यो चाहिँ साम्पाङ भाषामा ढाललाई चाहिँ कुम्बछु भन्छ। त्यो यसो उ गर्दाखेरि बछु भनेको त्यो हतियारै हो, कुम्बछु भनेको त्यो यसो आफू छल्ने भन्ने लाग्छ, अनि लामछाप भनेको तरवार।
अन्य साम्पाङहरू यो ठाउँमा चाहिँ आउनुपर्छ, आफ्नो पिता पुर्खाको थलोमा चाहिँ के भने होइन आएर हेर्ने, अनिखेरि त्यो ठाउँलाई चाहिँ अगाडि बढाउने प्रयास चाहिँ गर्नुपर्छ साम्पाङज्यूहरूले भन्ने लाग्छ।
यस्तै पहिचान गर्दै पर्यटक क्षेत्र बन्ने हरेक किसिमको चाहिँ केपिलासगढीमा क्षेत्रहरू छ। केपिलासगढीको वार्ड नम्बर 2 अन्तर्गत पर्ने यो एउटा कुरिबा पनि संरक्षणको अभावमा छ। केपिलासगढीका स्थानीय सरकार र वडा स्तरका स्थानीय सरकारले पनि यसलाई चाहिँ अलिकति पर्यटन प्रवर्धन गर्नुपर्छ कि भन्ने हामीले चाहिँ लागिरहेको छ। यो बर्खेदेखि माथि निस्किसकेपछि यहाँबाट यो बाटो हुँदै यो ट्रेल ढाल तरवारसम्म पुगेको छ र ढाल तरवारदेखि चाहिँ हामी देख्न सक्छौँ। सम्भवतः म तपाईँहरूलाई क्यामेराको कैदबाट जुम गर्नेछु। हाम्रो गन्तव्यको नजिकमा छौँ हामी। यहाँ हामी पुग्नुपर्छ। यो ढाल तरवार हो, हाम्रो गन्तव्य यहाँ रहेको छ। चाहिँ अघि मैले थोरै भिडियो बनाएको भागदेखि अगाडि र यहाँबाट यस्तो बाटो पाउनुहुन्छ। यहाँ जानुभयो भने सिद्धथान भन्ने छ, यहाँ पूजापाठहरू हुन्छ र यो बाटो हुँदै जानुभयो भने तपाईँ ढाल तरवारको यात्रामा तपाईँको अगाडि बढ्ने अवसर मिल्छ। र यहाँ हेर्नुहोस् जङ्गलहरू कति ओचो ओचो रुखहरू छन्। ढाल तरवारको यात्रामा आज हामी किराँत साम्पाङ राई जुम्लेखा नेपाल जिल्ला कार्य समिति र केन्द्रीय कार्य समितिको जम्बो टोली छौँ। र तपाईँ अहिले भने तिलक साम्पाङ ब्लग हेर्दै हुनुहुन्छ। यहाँ सिद्धथान देवीथान यहाँभित्र छ, जुन तपाईँलाई म भिडियोको मार्फत देखाउन गइरहेको छु। यहाँबाट देखिने यो देवीथान सिद्धथान हो। यहाँ पूजापाठहरू गर्ने गरिन्छ र यसको इतिहासको बारेमा म पछि तपाईँलाई अपडेट गर्नेछु। यो पथ मार्ग भनौँ, ढालतर जाने बाटो बडो गजबको छ। हामी यहाँबाट अब नजिकैको दूरीमा रहेको पथ मार्गमा मार्फत भनौँ न ढालतर पुग्दैछौँ। हाम्रो काठमाडौँबाट आउनुहुने दिदीहरू,
सेवा यमुना ललित एकदम धेरै रमाइलो।
दिदी कस्तो लागिरहेछ उकालो?
उकालो हिँडेको महसुस भएको छैन।
हजुरको शुभ नाम भनिदिनु न।
सजिना राई, ललितपुर जिल्ला कमिटी, जुम्लेखा जिल्ला कमिटीको म सदस्य हो। साथीहरू आउँदै हुनुहुन्छ, हामी एकदम इन्जोय लिएर हिँडिरहेछौँ। अरू पनि आउनु होला है, एकदम रमाइलो गर्नु होला जिन्दगीमा।
ल Thank you दिदी। हाम्रो काठमाडौँबाट पाल्नुहुने, ललितपुरबाट पाल्नुहुने अतिथिहरूसँग छौँ र हाम्रो जिल्ला कमिटी खोटाङ किराँत साम्पाङ जुम्लेखा नेपालको उपाध्यक्ष अभिषेक राईज्यू,
नमस्कार।
आज ढालतर्फ आउँदाखेरि कस्तो लागिरहेछ अभिषेक सर?
एकदम रमाइलो लागिरहेछ। विशेष हामी त आइ नै रहेको थियौँ, तर हाम्रो काठमाडौँबाट आउनुहुने पाहुना हाम्रो मानजनज्यूहरूसँग आउनु पाउँदा, उहाँलाई यसको बारेमा भन्नु पाइरहँदा र उहाँसँग हिँड्नु पाइरहँदा एकदम धेरै खुसी मलाई पनि लागिरहेको छ।
हो हो,
र अरू अरू पनि यदि कोही हुनुहुन्छ यो हाम्रो तिलक साम्पाङ राई भ्लगबाट हेर्दै हुनुहुन्छ भने, हेर्नुहुन्छ भने पक्कै तपाईँहरूले पनि यो किराँत साम्पाङ राईहरूको ऐतिहासिक थलो ढाल तरबार, जहाँ हाम्रो किराँती संस्कार र संस्कृति रहेको छ, त्यसमा तपाईँले भ्रमण गरेर आएर हेरेर बुझेर गइदिनु हुन म अनुरोध गर्दछु।
यहाँ ठ्याक्कै हामी अहिले आइपुगेको ठाउँको नाम चाहिँ के हो?
यो ठाउँ चाहिँ हामी ठ्याक्कै ढाल तरबार पुग्न केही बाँकी छ, ठ्याक्कै हामी यो बैसके भन्ने अलि माथितिर छौँ, सीताथान भन्ने नै हो।
यो बाटो चाहिँ कहिले बन्यो यस्तो?
यो बाटो करिबन अब 3 वर्ष भयो, 69 यो 79 सालमा यो सामाजिक विकास मन्त्री राजन राईको पहलबाट रु 20 लाख र त्यसपछि 80मा चाहिँ हाम्रो यो केप्लासरी गाउँपालिकाको कार्यालयबाट 10 लाख विनियोजन गरेर हामीले यो बाटो चाहिँ निर्माण गरेको। यसपालि पनि पैसा परेको छ, फेरि हामी यसलाई चाहिँ निरन्तर रूपमा काम गरेका छौँ।
कति बाँकी काम गर्न छ अब?
बाँकी धेर छ हजुर। यो हाम्रो साम्पाङ राईहरूको ऐतिहासिक थलो खोकालुङसम्म पुर्याउने हाम्रो लक्ष्य हो। त्यो धेरै छ हजुर। अब
thank you इन्फर्मेसनको लागि। नमस्ते, हजुरको नाम भनिदिनुहोस् न।
नमस्कार सेवाके, मेरो नाम उषा राई, उषा साम्पाङ राई हो। म भोजपुरको साम्पाङ गाउँको साम्पाङ राई हो। यहाँ चाहिँ म मेरो पितृ पुर्खाहरूको जन्म उत्पत्ति थलोमा, उद्यम थलोमा आएको। एकदमै खुसी, मलाई स्वर्ग आए जस्तै लाग्यो।
हजुर ललितपुर कि काठमाडौँबाट?
आउने चाहिँ ललितपुरबाट आएको हो। अब हाम्रो उता के अरे स्थायी त भोजपुर हो।
हजुर, स्थायी चाहिँ भोजपुर। हजुर, thank you,
अनि तपाईँहरूसँग
सेवा नमस्कार, मेरो नाम चाहिँ अनुकाला राई हो, घर चाहिँ यतो मने केपिलासगढी गाउँपालिका 1। हामी चाहिँ आज यसरी हाम्रो माथि ढाडतरालको मुन्दुङ पार्क हिँडिराखेको छौँ।
Thank you. ल हिँड्नुहोस् है त जाउँ।
एकदम एकदम धेरै खुसी लागेको
अभिषेक सर, बाटो बनाउनु थाल्नुभयो क्या र?
छ। हो
ओहो,
यो
सबै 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 मेहनती मान्छे है।
होइन, यो दुइटा लाउनु, त्यसलाई तल उ दिनु, टेको दिनु त लाएन भने यो टेक्दा मान्छे होचिएर पर हो होइन।
यो लगाइदिनु होइन, त्यो सानो भयो होला। यो
भित्र हाल्नु
भित्र थिएछ बाहिर निस्किन्छ होइन।
हजुर।
ए त्यो माथि
यसलाई उ लाउनु, यो पनि लाउनु बहिनी, यसलाई लाउनु, किनभने यो टेक्दा हामी होइन होइन मुनि लाउनु, मुनि सेतो लाउनु,
अलि बाटो बनाउँदै भत्केको ठाउँमा यो बाटो जाँदैछौँ। र यो चिताखान
यहाँ यहाँ
यो पनि लाउनु।
एरियाको
एकछिन
यो टेक्यो भने हामी उछिटेर उँधो जान्छौँ।
गुराँसहरू, यो झोर जङ्गलहरू हेर्न
यो बहिनी, यो पनि हाल्नु।
होइन, यसले त सपोर्ट गरेको
यस्तो छ।
अहिले हामी नै यो टेक्यो भने उछिटेर कहाँ पुग्ने हामी
सुनखरी टिपिहाल्नु भयो नि दिदी
म बोक्छु।
टिप्यौँ है, टिप्यौँ हामीले त
हजुर ए ए ए वाउ, अब कस्तो महँगो हुन्छ काठमाडौँमा।
मुन पऱ्यो साह्रै मजाले 400
है?
अँ
500 600 भन्छ।
सुनखरी खोइ देखाउनुहोस् त।
ए सुनखरी तर यो सेतोमा जस्तो छ, यो साह्रै महँगो हुन्छ। यो हाम्रो नेपालको यो एकदम महत्त्वपूर्ण बिरुवा हो।
अँ हो नि।
यो काठमाडौँमा त 600-700 पर्छ एउटा प्लान्टलाई।
आमा
हामीले यहाँ फ्रीमा पाएर लिएर जान लाग्यौँ,
त्यो नि आफ्नै जन्मथलो होइन, बाजे पुर्खाको।
आफ्नो जन्मथलो हाम्रो पुर्खाको थलोबाट जान लाग्यौँ।
हस् जाउँ।
आमा
अझै टिप्दै हुनुहुन्छ?
यो लाने सबै
व्हाइटमा रहेछ है बहिनी,
हो। होइन, व्हाइट पनि एकदम बेस्ट।
कस्तो राम्रो छ।
उयो ए यस्तो पनि लानुपर्छ नि भरे।
के को लागि यो जुस चाहिँ, के को लागि झ्याउ चाहिँ?
हजुर के हो हामीलाई त
हजुर, सोको लागि।
हजुर कति महँगो हुन्छ यति त 2000 जति पर्छ होला। प्लास्टिक छ हौ त्यहाँ छेउछाउ त
सुनखरी पनि टिपियो,
सुनखरी।
सुनखरी नै हो। फेदबाट तान्नु न, ल तान्नुभयो। सुनखरी हो यो चाहिँ।
यो ओरिजिनल हो पक्कै है।
खोइ लड्नुहुन्छ है।
यो चाहिँ कुन कलर छ होला? यो पर्पल कलर जस्तो लाग्यो है मलाई।
हो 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 हो, सुनखरी टिप्दै ठुटै आयो।
हो
अनि ठुटा नि हल्का रहेछ, झरी नपरेको।
सबै यो सबै लानुभयो त नि।
खोइ त अनि प्लास्टिक
भाइको उसमा छ के
सुनखरी हो र यो?
हो। यो एकदम राम्रो हो। यो गाउँको ए काठमाडौँमा म यो कोसेली लान्छु क्या मेरो प्रियहरूलाई, प्रिय छिमेकीहरूलाई के। तर एकदम माथि नै दिएँ होला है। है
होइन, सुनखरी मासिँदैन।
कसलाई हेर्छ नि है।
ओ प्रशस्तै बोर्डैभरि छ यसको।
यो अब टुकाइन्स भयो नि त होइन।
ओहो,
अब
यो बाटोहरू चाहिँ पुग्ने बेला हेर्नुभयो भने ठोक्किने खालको ठाउँ पनि रहेछ, जोगेर हिँड्नुपर्छ।
एउटा यो त्यो तलकै हाम्रो हामी टिपेको जस्तो होइन नि।
सुनखरी होइन, अलिक फरक हो।
त्यही हो, फरक हो।
हो, यहाँ सुनखरी प्रशस्तै पाइन्छ। काठमाडौँ र ललितपुर आउने हाम्रो जिल्ला कमिटीका दिदीहरूलाई चाहिँ टिप्दै हुनुहुन्छ।
सरी, म जिल्ला कमिटी होइन, जिल्ला कमिटी
केन्द्रीय कमिटीबाट यो यसरी बिक्रिन्छ अब त
अब यो मैले दुईवटा कलर भयो होइन, अनि त्यो एउटा चाहिँ यस्तो राम्रो कलर कि अस्ति मेरो भाइले कहाँ पाएर यत्रो झुप्पा घरमा ल्याएको थियो।
हजुर हजुर ल्याउनु भएको थियो
मेरो भाइ पनि यस्तो प्रेमी हो नि त यस्तो कुराहरू, सुनखरीहरू यस्तो फुलहरू यति बोक्छ उसले।
सुनखरीको।
एकछिन बस्नु ल, यो प्लास्टिकमा लाउने दुईवटा तिनवटा कान पाएको छ यहाँ, एउटा मात्रै होइन नि त यो।
हेर्नु यो पनि सुनखरी हो नि त, त्यो पनि हो
यो चाहिँ हो, यो प्योर
यो प्रजाति यो पनि हो।
खास यो चाहिँ होला, प्लास्टिक छ के
मान्छेमा त्यो जात हुन्छ नि, त्यो जात होइन छ।
होइन, झिक्नुपर्छ
प्रजाति।
झोला बिसाउनु त।
म चाहिँ सडक्कै थाकेँ, ब्याग यहाँ लडाएको छु। बाटोमा बसेर चाहिँ नि सुत्नु मन लाग्यो, एकछिन ढल्किनु पर्यो। म त सुतिदिएको एकछिन गइहाल्ने।
जाउँ न, माथि बस्नु, पानीहरू ल्याउँ। यस्तो राम्रो हो नि त। सबै मेरो उयो स्टाइल चाहिँ मेरो हो सबै।
हजुर
मैले बनाएको बाटो यो नापेर आएर।
यो बाटो चाहिँ राम्रो छ बाटो,
हजुर गलाई त
बबाल थाक्यो म पनि।
तर ठिकै छ, खोजी बेला हामी चाहने चाहिँ नहालेन।
हामी यो मुन्दुम के अरे हामी ढाल तरवारको यो ठ्याक्कै एउटा 0 पोइन्टमा छौँ। यो उता देखिराख्नु भएको चाहिँ
हजुर
त्यो अघि मैले त यस्तो यस्तो लामो लामो
हामी ढाल तरवार जाने बाटो।
हेलो
पाएको होइन, त्यो चाहिँ एकदम
यो तलतिरको जुन बाटो छ हामी आएको यो बाटो चाहिँ
भन्नुहोस् त हजुर।
यो त कमन हो कि त्यो त उसमा पाउँछ नि त।
चिने नि तपाईँले नामै सेभ छ।
खारथाम्चा मामातिम बास के अरे खोकमा अथवा पातेका साइडबाट आउने बाटो पर्छ।
यो
हजुर हजुर
र हाम्रो पछाडि यस्तो तेर्सो जाने बाटो छ।
है अबै तल भिड रहेछ,
हजुर
यो चाहिँ
भिड रहेछ।
बाँसपानीहरू अथवा उता बाक्सेले भेगबाट आउने बाटो हो भनेर भन्नुभएको छ।
हजुर कहिले भन्नुभयो?
र हामी ढाल तरवारको नजिकमा आइपुग्यौँ। अब
लामो पातवाला रहेछ त्यो।
अभिषेक सर कति छ अरे अब माथिल्लो थुम्की हो त्यो कालो जङ्गल भएको? हामी ढाल तरवार यही थुम्की ढाल तरवार यही हो। हामी नजिकै आइपुग्यौँ। र चाहिँ नि यहाँबाट देखिने दृश्य चिलिम ढुङ्गाहरू छ। र यो बाटो तेर्सो छ पथमार्गको। यहाँ आइपुग्यौँ, त्यहाँ गएर तपाईँलाई धेरै भिडियोहरूमा अपडेट गर्नेछु। कुन धपी चाहिँ तिनवटा चुला त्यही क?
पस्ने बेलामा चाहिँ त्यो उसमा चाहिँ अनि सबै भेला भएर जाउँ ल।
हजुर हुन्छ हस्। डाँडा हेर्न म क्षेत्रमा झर्दैछु साथीहरू। अब यो क्यामेरा तलतिर फर्काएपछि कस्तो देख्छ होला है, म तपाईँहरूलाई भिडियोमा देखाउँछु। अहिले भने चाहिँ हामी अभिषेक सरसँग सर्रै डाँडामा आउनेछौँ। साथीहरू कहाँ आइपुग्यो नि?
यहाँ त्यहाँ लाग्यो सबै को आधा माथि पछाडि।
तेर्सो लाग्यो आइसक्यो। यो पल्लो डाँडा काटेर यो ढाल तल पुग्ने बेलाको ठाउँलाई के भन्छ अभिषेक सर?
यसलाई चाहिँ हामी दाल तरकारी भन्छौँ होइन, यसलाई चाहिँ अब रङ्कच भन्छ।
एरिया चाहिँ रङ्कच। ए रङ्कच, रङ्कच गिमको नगा नमैनीको गाउँ चाहिँ
रङ्कचु हजुर खास हौ त्यो,
तल देखिने गाउँ चाहिँ खास हो।
खास हौ
ओहो, हामी आएको तल त्यो बाइक राखेर आएको यहाँ तलको गाउँबाट है।
उयो तल। हजुर यता।
यो तलको गाउँमा बाइक राखेर गाडी राखेर यो डाँडा हुँदै हामी निस्केको होइन त। र त्यो डाँडा हुँदै त यहाँ परबाट यहाँ पर डाँडा भन्ज्याङ बुटबाट यसो छड्के आएको होइन सल्लाहगारीबाट।
हजुर त्यो सल्लाह गाडीबाट।
र
यसलाई सिक्री रङ्कच भन्छ क्या, सिक्री भन्छ नि।
सिक्रे गिमको नगाले सिक्रेको लाम के छ सफा मुची ग्यामको कुन धप यो उता सुङदेल जाने बाटो कहाँनिर छ?
पर अहिले पनि
ए अलिक ए सिक्रे गिमको नगले मलाई थाहा थिएन नि त।
हजुर
हामी चाहिँ सिक्रे भन्ने ठाउँमा चाहिँ आएको छ। यो त चाहिँ केपिलासगढीको चाहिँ वार्ड नम्बर 2-1 पर्छ। यसको उतापट्टि चाहिँ वार्ड नम्बर 7 पर्छ। सुङदेल कि छ हौ, छ होला थाहा छैन है कति हो। तर क्षेत्रमा आइपुगेको छौँ।
गर्मी छ लेकमा चाहिँ हामी अन्य टोलीहरूले पर्खिनेछौँ। यहाँ चाहिँ अहिले अभिषेक सरसँग कुन राजा अरे अभिषेक
चतुर्घनशाही साम्पाङ सुबाङ्गी
सरले पानी पिएको ठाउँ हामी हेर्न जाँदैछौँ।
हजुर
त्यहाँसम्म संरक्षण गर्नलाई चाहिँ कमसेकम एउटा पथमार्गको आवश्यकता चाहिँ रहेछ। सानो बाटो छ, साँगुरो छ, यो सम्बन्धित निकायको ध्यान आकर्षण पनि होस्। यो क्षेत्र चाहिँ केपिलासगढीको पर्यटन क्षेत्र पनि बन्छ। पानी खाने यही हो। ओहो, बाटो चाहिँ बनाउनु पर्ने रहेछ। ओहो, यस्तो ठाउँमा पो रहेछ त। यो चतुर्घनशाही राजाले पानी पिउने ठाउँ।
यस्तो फोहोर छ यहाँ,
ओहो, सफा गर्नुपर्ने रहेछ। अब यहाँसम्म कोही आइपुग्ने
हेर्नु ठाउँ
पानी है, मैला रहेछ नि त पानी।
पानी पिउनु भएन उता जानु। यसलाई हकुरिया भन्छ।
कुरिया,
हकुरी भए ह भनेको राजा, कुरी भनेको बस्ने ठाउँ, वा भनेको पानी, पानी पिउने ठाउँ, लुकेर राजाले पानी पिउने ठाउँ हजुर भन्ने छ।
कुरिवा।
यसलाई ऊ छ त गाई ठुलो धाप छ त
तर अलिकति त्यो सफा नगरेर छ कि।
यो फाल्यो भने होइन हेर्नु कति ठुलो छ।
गएर अझै त रहेछ।
त्यो कस्तो सफा छ क्या यहाँ, यता पानी पक्छ नि।
ढुङ्गा त्यतिखेर राखेको यो ठुलो ठुलो ढुङ्गाहरू है। अब अहिले गरेको त होइन पानीको मन। यो हकुरिवा अघि नै तपाईँले विश्लेषण पाउनुभयो। यो साँच्चै क्षेत्र हेर्नु भने यति मजाले चाहिँ यहाँ होइन एउटा लुकेर अथवा गुपचुप तरिकाले नदेख्ने गरी चाहिँ यहाँ पानी पिउने ठाउँ छ। यहाँबाट दृश्य तपाईँलाई एकचोटि बाहिर म देखाउँछु कस्तो देख्छ त, हेर्नुहोस् ल। यहाँ एउटा कुना जस्तो छ ठाउँ होइन। तपाईँ यहाँभित्र पानी पिउँदाखेरि यहाँको मान्छेले साइडबाट देख्ने ठाउँ पनि कम छ होइन, यति सानो ठाउँमा। र यता पनि डाँडा अथवा एक किसिमको अप्ठ्यारो कुइनेटो, यता तल पनि धेरै तल डाउन छ र यता पनि अलिकति खराब छ। र माथितिर हेर्दाखेरि पनि चट्टसँगले मिलेको र यहाँ चाहिँ यस्तो कुवा अथवा कोप्चिलो ठाउँ छ भन्ने कुरा त मान्छेले विश्वासै गर्दैन, तर हेर्दाखेरि चाहिँ केही छैन जस्तो छ। त्यो यथार्थ कुरो भन्नुपर्दा चाहिँ अब धेरै वर्ष पुरानो यो कुवा संरक्षण अथवा सम्वर्धन अथवा यसको चाहिँ बेला बेलामा यसलाई नै सरसफाइ गर्ने पनि अब मान्छेहरूले नभ्याएको हुनाले पनि यो चाहिँ बिस्तारै पुरिँदै गएको जस्तो पनि छ। यस्तै पहिचान गर्दै पर्यटक क्षेत्र बन्ने हरेक किसिमको चाहिँ केपिलासगढीमा क्षेत्रहरू छ। केपिलासगढीको वार्ड नम्बर 2 अन्तर्गत पर्ने यो एउटा कुरिवा पनि संरक्षणको अभावमा छ। केपिलासगढीका स्थानीय सरकार र वडा स्तरका स्थानीय सरकारले पनि यसलाई चाहिँ अलिकति पर्यटन प्रवर्धन गर्नुपर्छ कि भन्ने हामीले चाहिँ लागिरहेको छ। हामी स्थानीय क्षेत्रका साथीहरूसँग यसको इतिहासको बारेमा पछि युट्युब च्यानलमा क्रमबद्ध रूपमा राख्दै जानेछौँ। अहिले भने हामी यहाँबाट निस्किँदैछौँ ढालतर्फको यात्रामा। हामीले प्रयोग गरेको कुवालाई हामी पत्कर सोर्ने तयारीमा छौँ।
यो कुवा रहेछ, हाम्रो आत्मैदेखि सफा गर्नुपर्छ भन्ने
यो हजुर, यो कुवा त धेरै गहिरो रहेछ नि, हेर्नु त।
छैन। ए यति छ छैन।
सफा नगर्दा त यस्तो छ होइन।
तर यो पानीलाई चाहिँ संरक्षण गर्नुपर्ने है। तर अब बाटोमा मान्छे हिँड्दैन धेरै,
यो बाटो हिँड्दैन नि।
निस्किएपछि अहिले यस्तो जान्छ, यस्तो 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 अझै 750।
कपडा यहाँ चक्लेट, ए चक्लेट भन्दै रहेछ म चाहिँ फेरि।
तपाईँहरू उहाँ त गाह्रो पैसा भएको भए काम ठाउँ त्यहाँदेखि माथिदेखि नि
Thank you.
खानु तपाईँको
होइन हुन्छ त्यो, यो खुट्टा चाहिँ के दुख्छ
कान्छा
गाजर त हजुर 15 मिनट उयो तलदेखि बाटो ठिक छ।
मेरो, होइन हुन्छ यति नै हुन्छ।
होइन, तल को को हुनुहुन्छ पछाडि?
बाबु
थुप्रोजना हुनुहुन्छ अझै।
बोनाको ग्रुप पनि आएछ, तपाईँ एकजना?
हामी दुईजना है, पाँचजना
अनि यो ढिलो हिँड्दैन आज भन्ने थाहा भयो।
ससुरालमा खाने,
अनि भात नखाइ खाएन भने त गाह्रो हुन्छ भनेर
ए खाना खाएर आउनु भयो तपाईँहरू चाहिँ?
ससुरालमा नि आउनु हुँदैन।
हामी पनि गर्नुपर्ने त त्यही थिएछ।
मलाई थाहा थियो ढिलै हुन्छ भनेर।
बिहान कि बिहान
बेलुकै सल्लाह गरौँ भनेको बेलुका चाहिँ जुट्दै जुटिएन, कोही कता कोही कता।
उहाँहरू भोकै हुनुभयो।
हिजो चाहिँ अध्यक्षलाई मैले हिजो होइन, मैले काठमाडौँदेखिकै भनेको त्यो जानको लागि हामी त हिँड्न गाह्रो होला, भेहिकलको के छ असुविधा भनेको, जति छ सब तयारी छ भन्यो है। अनि हिजो पनि भने हिजै हुन्छ भने भरे त
लेखमा हुने यस्तो चिज यस्तो कहाँ
काठमाडौँमा चाहिँ हुन्छ कि? काठमाडौँमा चाहिँ हुन्छ, मधेसमा चाहिँ I don't know.
काठमाडौँमा चाहिँ हुन्छ, मधेसमा चाहिँ बचाउन गाह्रो हुन्छ।
ढालपुराको क्षेत्रबाट चाहिँ ठ्याक्कै केपिलासगढी गाउँपालिका भन्ने जन्तु पनि देख्छ यहाँबाट हेर्नलाई भिडियो।
तपाईँ त हराउनु भयो त हिजो, खोइ त।
पवन भाइ कस्तो लाग्यो यहाँसम्म आउँदा?
आएको थिएँ।
तपाईँहरूलाई एउटा जानकारी के गराउँ भने नि यहाँभित्र चाहिँ पहिला होइन अभिषेक सर भनिदिनु तपाईँले।
यहाँभित्र चाहिँ हाम्रो राजाले खाएको पानी हकुरिवा भनेको चाहिँ सफारो कुवा। अब हकुरिवा छ यहाँभित्र, एउटा सानो कुवा छ, त्यहाँ चाहिँ यस्तो ठाउँ छ, यता पनि नदेख्ने उता नदेख्ने, माथि भिड छ उता भिड छ, भिड होइन हिँड्न सकिने ठाउँ छ। हजुर त्यही सफा गरेको हामीले।
यहाँनिर त्यही
ठुलो कुवा छ,
सफा गर्ने चाहिँ उहाँहरू दुईजना।
उहाँले भेट्नुभयो नि हो त, एक मिनट यहाँदेखि पल्लो डाँडो अहिले भरे झर्दाखेरि चाहिँ
अहिले फर्किँदाखेरि तपाईँहरू छिर्नु न।
यो बाटोदेखि भित्र पस्नुपर्छ, त्यो भरे झर्दाखेरि हुँदैन।
धेरै छैन, त्यति हो त्यो जान्छ
यो अरू त बेला त थियो बर्खाको बेलामा त यो भएन भने चिप्लिन्छ।
तपाईँले त तल पोखरी भेट्नुभयो नि,
पछाडि चाहिँ नहिँड्नु है।
यो वैशाख अन्तिमसम्ममा त्यो बाटो त्यहाँ पुग्छ। त्यो चाहिँ पालिकासँग मैले समन्वय गरिरहेको छु।
पोखरी आउँदा चाहिँ निकै नै अप्ठ्यारो छ बाटो।
हो त्यहाँ पनि अब उँधो बन्छ बाटो। अहिले हाम्रो लगानी माग्ने
म त यति एकजनाको पछाडि भएँ कि यस्तो हेभी ज्यान भइहाल्दो रहेछ।
त्यो चाहिँ किन ढिलो बाटो भयो भन्नुहोस् भने हिजो चाहिँ अधिवेशनमा चाहिँ पैसा हालिदिनु भयो 5 लाख रुपियाँ, त्यसले अलिक ढिलो भयो। अब यो बाटो चाहिँ माथि त्यो ठाउँसम्म ढुङ्गैसम्म निस्किन्छ। मै बसेको एक महिना यस्तो हुनुपर्छ भनेर बिहान सम्झौता गरेर सरकारको 30 लाख
अब यहाँदेखि नजिकै छ ढालतरार, हामी पुग्न लाग्यौँ।
यतिको भएको हिँड्नु नभए त बाटो हिँड्नु बाटो मान्छे चिने यस्तो चाहिँ
खुट्टा
अब कति मिनट लाग्छ?
धेरै छैन होला दिदी, नजिकै हो भन्छ। देखिसकेको छौँ अलिकति भन्ज्याङ यता कता बाटो होला।
बाटो बनेर तपाईँ
यो लेकको के भन्छ, खर्का हो?
सकिन्छ
लेकको खर्क यो चाहिँ बाँसपानीको मान्छेहरूको हो भन्छ।
तपाईँ आइडिया छ
खर्का भन्ने चाहिँ सुनेको होइन,
देख्नु भएको थिएन?
लाइभमा देखेको
ए खर्क वस्तु भाउ
त्यो युट्युबहरूले चाहिँ देखेको।
बाँसपानीकोहरूको खर्क होइन यो,
भाइ अब हामी कति टाइम लाग्छ?
अब त ऊ र अझै हेर्दा नजिक टाढो छ नि, बाटो घुम्दैछ।
उतै डाँडा त हो उयो पल्लो ढालतरार।
ए
अब चाहिँ त तपाईँ हामीले रमाइलो ठाउँ चाहिँ आयो क्या। अब चाहिँ
रमाउने ठाउँ रमाइहाल्छ।
यो डाँडामा जानुपर्छ हामी अब।
कुन डाँडा?
उयो हो यो।
यो थुमको?
अन्त हेर्नु त्यहाँ यसको अलिअलि
ए बाटो तपाईँलाई डाँडा डाँडा पहिले त यो ल्याउनु भएछ नि त। पहिला उता गहिरोबाट जान्थ्यो होइन, यहाँ मासु पोलेर हामीले खाएको थियौँ क्या अब योभन्दा अगाडि आउँदा।
तपाईँ हामी यो किन यो डाँडा छोड्यो, त्यो बस्ने ठाउँ हो। यता निस्किँदा हुन्छ बाटो, यता यता जाउँ है हामी चाहिँ।
यता होइन त, दाहिने साइड
यो चाहिँ पछाडि यो बाटो चाहिँ किन भन्दा चाहिँ यो चाहिँ कुनै भौतिक संरचना निर्माण गर्दा यो चाहिँ यता यता हामी यता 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 हेर्नुहोस् कि
यता नजाउँ यता।
मार्ग नजाने कोत मार्ग।
अहिले यहाँ आउनुपर्छ हामी। यो चाहिँ हाम्रो पिकनिक स्पट अथवा रमाइलो ठाउँ हो क्या।
ए ए
ल सुङ्गल यो
डाँडा ल। ए यो तलको त्यो सुङदेलको।
यहाँ तलको सुङदेल होइन त,
ए
यो गाउँै सुङदेल है।
अस्ति त्यो
भन्छ।
के ल भ्युज तपाईँलाई क्यामेरा देखाउँछु ल। अब हामी यहाँबाट आएको बाटो साथीहरू आउँदै हुनुहुन्छ चाहिँ हाम्रो अतिथिहरू।
यहाँ रहेछ नि दामी।
यो चाहिँ यो सुङ्गल पल्लो दिप्सुङ, यता यो खुलेर नभए त हिमाल सबै देख्छ, यो वरिपरि ट्याक्कै सगारमाथाहरू
केपिलासगढी गाउँपालिका यहाँ हो, यो हामी यो बाटो हुँदै आएको। यो माथिल्लो थुम्का चाहिँ सुङदेलको सिरान, यो तल्लो।
यो
ओहो सुङ
खर्क सुमदेल
खास हिजो मैले तल कुरा सुने चामिङ आउँदा चाहिँ भने तर होइन रहेछ। यहाँ चाहिँ यतापट्टिको के रहेछ उतिर
आमामा के आराम भाइ।
नाछिरिङ चाहिँ ठ्याक्कै हाम्रो दाजुको के हो, यिनीहरूले चाहिँ नाछिरिङले यो दाबी गरेको थियो क्या, यो दाताहरू हाम्रो भनेर।
ए
त्यो हाम्रो ठुलो विवाद छ हजुर।
यसमा।
तर अब हामी नजिक बसेकोले चाहिँ यसकोमा अब लागिरहेको छ नि त, त्यसले गर्दा चाहिँ हाम्रो भन्ने।
हजुर हजुर हजुर।
यो चाहिँ पौराणिक कालमा त्यतिखेर चाहिँ यो चाहिँ उसको बङ्कर रे। अहिले यो चाहिँ अहिले यस्तो भयो रे होइन, त्यति बेला चाहिँ
राजाको
राजाहरूले बनाएको।
बङ्कर,
लड्ने बङ्कर।
भेडा रहेछ उ तल।
हजुर बङ्कर माथि एउटा ढुङ्गा छ, त्यहाँ त त्यो मिटिङ बस्दा नदेखेको ठाउँ क्या, कस्तो टाइपको ढुङ्गा छ, यस्तो ढुङ्गा छ देखिँदैन त्यो त। त्यो ड्रोन चाहिँ धान्नु लाग्यो त्यहाँ चाहिँ।
हजुर।
अब त्यति बेला त अब त्यो ड्रोन सन के थिएन होला मेरो विचारमा। त्यति बेला एकदम राम्रो ठाउँ छ त्यहाँ चाहिँ 150-200 मान्छे अटिन्छ त्यहाँ माथि त्यो ढुङ्गामाथि।
क्यामेरै थिएन नि, कहाँबाट ड्रोन हुनु।
ए
परेको थियो होला।
त्यो चाहिँ मिटिङ बसेको ढुङ्गा भन्ने थियो, उतापट्टि छ त्यसको ढुङ्गा।
ऊ चाहिँ ढुङ्गा हो क्या हौ? हो
हामी त्यहाँ पनि पुग्छौँ नि।
त्यहाँबाट हाम फाल्यो त्यो ठाउँ त,
लु जाउँ।
ए हाम पाइलो होइन, ग्रुपमा नपर्खिनु,
त्यो त हाम फाल्यो। अब हेर्नु न ऊ तल कोही छ तल ऊ
खोइ अनि ग्रुप कहाँनिर आइपुग्यो?
ग्रुपमा पर्खिनुपर्छ हौ, रिसाउँछन्।
यहाँ अहिले आएर बस्नुपर्छ।
6 वर्ष अगाडि आउँदा यहाँ एउटा चाहिँ हाब्रे अथवा यो ढालतरुवा क्षेत्रको पर्यटन सम्बन्धीका कुराहरू लेखेको एउटा बोर्ड थियो। सानो फोटो साइडमा म तपाईँलाई राख्छु, हेर्नुहोला। तर 6 वर्षपछि आउँदा यहाँ चाहिँ त्यो बोर्ड मैले देखिनँ, यो ढालतरुवा नजिकै। यो एउटा दुःखद कुरा पनि हो र स्थानीय तहका सरकार अथवा सम्बन्धित व्यक्तिहरूले वा सम्बन्धित संस्थाले आफ्नो अलिकति यो क्षेत्रलाई विकास गर्नबाट अलिकति कम नजरबाट हेरेको हो कि जस्तो पनि देखिन्छ। सम्बन्धित निकायको ध्यान आकर्षण रहोस्। ध्यान आकर्षण रहेन भने यस्ता कुराहरू भत्किएर मक्किएर जान्छन्। यो स्थानीय तहका हाम्रो वडा अध्यक्षज्यूलाई पनि सानो सन्देश राखेँ। अब फेरि बाटो जोड्ने।
हजुर यो जुन यहाँदेखि
हजुरको नाम भनिदिनुहोस् न एकचोटि।
ए बलिराज राई, हजुर मामा टिम हजुर।
मामा
अनि यता चाहिँ यो यता चाहिँ बाटो बनिसकेको छ, अब बन्नलाई बाँकी चाहिँ यहाँ जुन हाम्रो ढुङ्गामा चाहिँ हाम्रो बाजे पुर्खाको छाप निशानी छ भन्ने भनिन्छ हजुर, यहाँदेखि मुनतिर छ, त्यससम्म चाहिँ यो बाटो बनेको छैन।
कहाँनिर यहाँ मुनि?
डाँडामा चाहिँ छ बाटो बनाउनु त्यहाँ चाहिँ जरुरत देखिन्छ र जाँदा उताबाट घुम्ने बाटो त छ तर सुलसुले बाटो मात्रै छ, त्यहाँसम्म पनि बनाउन सक्यो भने राम्रो हुन्छ।
र यो अलिकति भनिदिनु न यसको बारेमा।
हजुर यहाँ चाहिँ हाम्रो के छ भने पहिला चतुर्घना चाहिँ हाम्रो बाजे चाहिँ यहाँबाट चाहिँ लुकेर यहाँबाट अब हाम फाल्दा चाहिँ यो करिब यो डाँडाबाट झन्डै 100 मिटर उचाइ होला त्यतिको ढुङ्गामा हाम फाल्नु भएछ। त्यसो गर्दा यहाँभित्र निकै उहाँको बस्ने ठाउँहरू पनिदेखि लिएर उहाँहरूको लुक्ने ठाउँ ओडार पनि छ, नभएर उहाँको गार्डहरू राख्ने जस्तो बाहिरबाट आउने शत्रुहरू हेर्ने एउटा के भन्छ त्यसलाई त्यो एउटा ओडार पनि मजाको छ। र यहाँ चाहिँ एकदमै यो चाहिँ अब संरक्षणको लागि लागिरहेछौँ सबैजना साङपाङ राईहरू।
हामी
साङपाङ राईहरूको सभ्यतासँग जोडिएको यो डाँडालाई सबै साङपाङहरूले संरक्षण सम्वर्धन गर्दै लैजाउँ भन्ने नै हो।
हेर्नु जाउँ हामी।
जाउँ जाउँ लु अब लागौँ हामी फेरि।
खास यस्तो हिँड्ने बेला हामी चाहिँ यो त्यहाँ बाटो छ नि
यो बिचको ढुङ्गा चाहिँ के चढाउनुलाई मामालुङ कि के अरे मालुङले यहाँ चाहिँ
तपाईँहरूले नि स्थापना गर्नुभएको यो?
हजुर।
सानो हुनुपर्ने है त।
कुबिमीहरूलाई पनि यताउति गराउनु भयो कि त्यतिकै?
कोपी ल्याएको थियौँ नि ऊ त भनेको धामी
ए हो, त्यो त कुबिमीहरूलाई लिएर।
होइन ठिक छ। साफी भुसानी अनुराम चानुमा साका होमा सेरी नर्छ।
ए ल ल, हामी अहिले ढाल तरवारको प्रवेशको लागि यो जम्बो टोली लाग्दैछौँ।
दुईटा लौरो त मेरो मात्रै रहेछ।
विशेषतः
भाइ तपाईँ अगाडि आएर माथिबाट गर्नु।
म भात ढाल तरवारको यो भ्रमणमा किराँत साम्पाङ जुम्ले नेपालका विभिन्न जिल्लाबाट र केन्द्रबाट पाल्नुहुने अतिथिहरूको यो भ्रमण रहेको छ।
जाडो भयो
म त जाडो, मेरो लुगा पातलो छ नि त,
मेरो नि त।
तपाईँको सुती त्यहाँ छ होइन, मेरो सुती छैन, सुती होइन। तपाईँलाई यसले खानु हजुर
सायद यो मिटिङ गर्ने ठाउँ भने होला।
हजुर ए हो ल
लु आइपुगिछ त।
यहाँदेखि उता चाहिँ म जाँदिनँ, तपाईँहरू विचार गर्नुहोस् है, अप्ठ्यारो छ।
नजानु नजानु
चढ्नु पनि हुँदैन भने जस्तो लागेको थियो।
जान्छन्
नजानु नजानु के ढोग्ने भयो।
ढाल तर अर्को लड्नु होला। ल छेउमा चाहिँ नजानुहोस् ल, म चाहिँ डर लाग्छ।
होइन फेरि अब जे पनि हुनसक्छ,
एकजना जो हुनुहुन्छ नि यसको बारेमा महत्त्वको बारेमा प्रश्न बनाउने उहाँलाई लिएर हामीले उहाँलाई चाहिँ
अब यहाँ ग्रुपमा फोटो भिडियो चाहिँ गरौँ, बाबु यो बोका त बाबु
अब पक्कै बुझा मिल्नु नहोला। म नेपालीबाट
भाउजू यता आउनु।
सबैलाई नमस्कार। विशेष गरी यो चाहिँ हाम्रो किराँत साम्पाङ राईलाई त भन्नु त यो पृथ्वीनारायण शाहको भन्ने भनाइ छ, तर त्यो म चाहिँ विश्वास त्यहाँ राख्दिनँ, किनभने त्यतिखेर यो चतुर्घन शाही भन्ने शुभाङ्गी फुलनाङ शुभाङ्गी भन्ने पनि चिन्थ्यौँ बढी।
धेरै डिलमा नजानुहोस् है।
शुभाङ्गी राजालाई चाहिँ त्यतिखेरको एउटा यो शासकहरूले चाहिँ हामीलाई चाहिँ अब लखेट्दै लिएर जुन बेला त्यो ऊ थियो त्यो ठाउँमा अब हामीले विशेष यसको दरबार चाहिँ हामीले पर केपिलास भन्ने बुझेको छौँ।
यही हो
त्यहाँ यसमा चिन्ह गरेको छ, त्यो पनि भन्ने भनेको छ। त्यहाँबाट चाहिँ युद्धको क्रममा आफू लड्दै आउने, नसकेपछि अलिकति फेरि स्टेप भागेर राज्य सुरु गर्ने हुँदा हुँदा उहाँ चाहिँ यस्तो यो बाक्सिलाको तल
केपिलासगढीबाट
भाग्दै माथि यो डाँडा भन्छ, म ठ्याक्कै यो बाक्सिलाको माथिल्लो डाँडामा राज्य गरेको छ भन्ने कुरो छ। बर्को फेद त्यहाँ हुँदै माथि आहाले आहाले हुँदै यहाँ, यहाँ हुँदै यहाँ आएर बसेको इतिहास छ। त्यसपछि यहाँ आइसकेपछि चाहिँ उहाँले अब युद्ध गर्न नसकेर उहाँको तल मैले अघि बङ्कर भने बङ्कर छ दुईपट्टि, त्यो बङ्कर छ यतापट्टि अब यहाँ उहाँको त्यो बैठक बस्ने ढुङ्गा भनिन्छ पल्लो ढुङ्गालाई, त्यहाँपछि तल्लो बस्ने ओडार छ। र यहाँबाट चाहिँ उहाँले त्यो दुश्मनसँग युद्ध गर्न नसकेपछि उहाँले चाहिँ दुश्मनको हातदेखि मेरो सास जानुभन्दा त म दुश्मनदेखि मारी माग्नुभन्दा त म आफै आत्महत्या गर्छु, मलाई यसरी म त्यो वीरगति प्राप्त गर्छु भनेर उहाँले चाहिँ गर्दा यहाँबाट आफ्नो घोडाबाट हाम फालेर तल यो तल्लो ढुङ्गा छ, तल्लो ढुङ्गा अहिले हामी त्यो ढुङ्गामा चाहिँ त्यो यस्तो दागहरू चाहिँ घोडाको चारवटा खुर छ र उहाँको बुटको दाम छ। र उहाँलाई काटे त्यहाँ चाहिँ अब त्यहाँ हाम फाल्दा पनि त्यो राजा मर्नु भएन। नमरे पछाडि के भन्नु भन्दा चाहिँ यदि अब तिमीले मलाई मानेन भयो, म मर्न त मर्छु, म मर्न तयार चाहिँ खुसी थिएँ, तर यदि म पापी थिएँ भने मेरो रगत बग्नेछ, म धर्मार्थी थिएँ भने मेरो खुन दुध बग्नेछ भनेर उहाँले गर्दा यो भित्तामा एउटा ठुलो यस्तो सुतेको ढुङ्गा छ, त्यो ढुङ्गा यसरी काट्दा चाहिँ टाउको गएर त्यहाँ बज्रिएको ठाउँ पनि छ, त्यहाँ आँखा नाकहरू पनि त्यहाँ छ भन्ने छ, त्यहाँ देखिन्छ। अहिले त्यो मैले भन्नु प्रश्न देखिन्छ त्यहाँनिर छ। त्यस्तो छ। यहाँबाट चाहिँ उहाँले चाहिँ यो डाँडाबाट चाहिँ तल्लो डाँडा करिबन लगभग 150 मिटरको हाइट होला यो, यहाँदेखि त्यहाँ होइन, हाम फालेर पनि उहाँ मर्नु भएन, तर पछाडि त्यहाँ पक्रेर चाहिँ उहाँलाई चाहिँ मारियो। त्यो सत्य छ भन्ने भनाइ। अब यही यो ढाल तरवार डाँडा भन्ने चाहिँ साम्पाङ राईहरूको एउटा
अनि यसमा हाम्रो भाषाबाट कुम्बसु भनेको ढाल, लामछाप भनेको तरवार, कुम्बसु लामछाप हो।
हजुर,
पछि कुम्बसु भनेको ढाल हो, लामछाप भनेको तरवार।
हजुर,
त्यसलाई पछि खसकरण भएर ढाल तरवार भएको हो।
अनि त्यो दुध आयो, अनि त्यो दुध
त्यहाँ त भएको छ।
एकचोटि महासचिवले भनिदिनु न।
यहाँ के फोटो लिउँ न एउटा
फोटो लिउँ होइन, यो पल्लो ढुङ्गा नि त, त्यो ढुङ्गा चाहिँ बैठक बस्ने ठाउँ।
फोटो लिउँ।
यो चाहिँ साम्पाङ भाषामा ढाललाई चाहिँ कुम्बसु भन्छ। त्यो यसो उ गर्दाखेरि बछु भनेको त्यो हतियारै हो, कुम्बछु भनेको त्यो यसो आफू छल्ने भन्ने लाग्छ, अनि लामछाप भनेको तरवार। यसको पौराणिक नाम चाहिँ कुम्बसु लामछाप नै हो साम्पाङ भाषाबाट। पछिबाट यसलाई खसकरण भएर चाहिँ ढाल तरवार भनेको हो। यसको पौराणिक नाम चाहिँ साम्पाङ भाषाबाट कुम्बसु लामछाप नै हो।
जिल्ला कार्य समितिको उपाध्यक्ष छु। यो
यो चाहिँ मिटिङ बस्ने ढुङ्गा।
हजुर
भाइ एउटा फोटो खिच्दिन त।
ए हुन्छ।
यहाँ चाहिँ मिटिङ बस्ने यस्तो ठुलो हेर्न कति मान्छे बस्छ यहाँ?
सयौँजना आँट्थ्यो नि यहाँनिर।
भिडियोमा चाहिँ आइराख्नु भएको छ।
हजुर।
अभिषेक सर स्टिक पक्रिदिनु न, यस्तो गरिदिनुहोस् ल। म फोटो
होइन अलिक यस्तो छ बस्नु
हुन्छ होला कि खोज्नु भयो यहाँ भयो नि।
यहाँ ओडा छ नि त, यहाँ
राज यहाँ चाहिँ ओडारो छ नि त। ओहो अड्किनुहुन्छ है।
अभिषेक सर म पछाडि भयो नि त।
है लड्ने हुन्छ है।
यहाँ हाम्रो काकालाई चाहिँ हिँड्न अप्ठ्यारो भएकोले अभिषेकजीले यहाँ बोकेर ल्याउनु भएको।
यहाँ चाहिँ राजा बसेको यो हो नि त खास।
यहाँ गुफा है।
यहाँ मात्रै छिर्छ देखियो।
गुफा त यहाँ।
यहाँ त मान्छे सुत्ने ठाउँ छ नि त।
ए
तपाईँले यस्तो ढुङ्गा हिँड्नुभयो होला।
ओ हो रहेछ नि त।
राजा कहाँ थियो भनेको त्यो हो नि त।
ए अन्त है पर पर
मेन त यहाँनिर छ, राजा यहाँ बस्थ्यो नि त।
यहाँ
अनि यहाँ त तोपले पनि नभेट्ने त।
सक्यो मेरो त, त्यहाँ उ नै सिद्धियो ब्याट्री नै।
हजुर मेरो भिडियो बनिरहेको छ,
तपाईँले
भिडियो भयो
कन्टिन्युस।
भित्र उठ्ने ठाउँ हो कि यो हो राजा बस्ने ठाउँ।
उठ्ने ठाउँ छ एकदम उज्यालो प्रकाश पनि आइरहेको
यो चाहिँ राजा बस्ने ओडार होइन हजुर?
गुफा रहेछ होइन।
गुफा
आउनु है छिटो,
डुङ डुङ भन्छ।
उताबाट उज्यालो आइरहेको
धेरै धेरै छिडेछ नि, चिजै पनि
उताबाट उज्यालो आइरहेको।
राति सुत्ने ठाउँ।
भिडियो आइरहेछ। यहाँ उज्यालो पनि देखिन्छ।
उताबाट उज्यालो हुन्छ, भित्र छिरिसकेपछि
उताबाट उज्यालो उताबाट आएको। ए ए
अब उतो झर्ने
हामी यता जाने होला है।
छिर्ने ठाउँ दुलो पनि छ।
यताबाट जाने छ बाटो।
छ छ बाटो छ।
ए लु जाउँ त।
राजाको बस्ने घर चाहिँ यो हो।
खास चाहिँ
उठ्ने ठाउँ बेसमारी त्यो युद्ध
अब हामीले हेर्नु उहाँ उसको सेना बस्ने ठाउँ यस्तो दामी छ।
यता पल्लोपट्टि। अच्छा यस्तै ओडार होला, यतापट्टि जानु र अब यतै यतै फिरौँ न त।
उतै बाटो, अब उतै बाटो त आउनुहोस् उता।
उतै हो,
त्यो काकाले यता ल्याएर पक्रेर
सुन्नुहोस् त, यताबाट तल जान्छ बाटो।
त झन् त्यही बाटो हो। अब
यतैबाट जाने अरे, आउनु है।
यतै हो बाटो।
झर्नु।
यहाँभित्र सुत्ने ठाउँ छ नि।
त्यहाँ माथिबाट छिरेर
अँ
इम्मा छ दूरी है,
यहाँ 500, यहाँ 500 बाटो ल।
भाइ कताबाट हिँड्ने? आउनु त तपाईँ अगाडि।
तपाईँ उभो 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 उभो
यता यता
सिधै हिँड्नु न।
उभो अब यहाँ त ठुलो घर छ नि त।
यो भित्र रहेछ है त्यस्तो।
तपाईँ पनि हिँड्नु भएको छैन?
यहाँ उँभो छ सेन्टर बस्ने, यहाँ कस्तो दामी छ।
म आएकै छैन हजुर।
यहाँ उसो सेन्टर बस्ने क्या यहाँ चाहिँ।
सेन्ट्री बस्ने ठाउँ यो चाहिँ।
यहाँ त यहाँ कस्तो राम्रो ठाउँ छ यो। यो दाम उनीहरूले यहाँबाट छ नि यस्तो उँभो सेन्ट्री बसेको दाम छ त यो ठाउँ हेर्नु त।
सेन्ट्री
यहाँ रहेछ धार्मिक ठाउँ
यहाँ ढुङ्गा गाड पनि रहेछ होइन।
रहेछ।
कस्तो हेर्नु यहाँ। भनेपछि यो चाहिँ ऐतिहासिक ठाउँ छ क्या।
ऐतिहासिक सत्य तथ्य चाहिँ धेरै कुरा रहेछ।
हामीले खाने झ्याउ खै
यो चाहिँ सेन्ट्री ढुङ्गा पनि हो होइन, यो वडा ठुलो
तपाईँले खाने झ्याउ चाहिँ कस्तो हो भन्दा नि अहिले भेटिएन अब त्यो।
खै, हामीले खाने झ्याउ यो हो।
होइन नि।
यो होइन, यस्तो हो नि त, यस्तो यस्तो यो कि कस्तो खाने यस्तो हामी हेर्नु
कस्तो?
यहाँ जुन तस्बिर खिच्दै देखिन्छ यो चाहिँ सेन्ट्री के अरे मिटिङ गर्ने ठाउँ भन्ने कुरा छ। त्यहाँ चाहिँ लगभग मान्छे यहाँबाट बस्यो भने हामी देख्दैनौँ पनि। र त्यसको मुनि राजाको चाहिँ बस्ने ठाउँ रहेछ। लगभग यो ठुलो ढुङ्गाको आकारभित्र चाहिँ विभिन्न किसिमको संरचनाहरू देख्न सकिन्छ। हामी अहिले यो भ्रमणपछि अनुगमनपछि यहाँ तलतिर राजाले हाम फालेको ठाउँ भन्ने ठाउँमा जाँदैछौँ।
अहिले त 4 बज्यो, कति बज्यो? हो 4 बज्यो।
तपाईँको नाम भनिदिनुहोस् न।
हजुर, रामप्रसाद राई मेरो, मोरङ सुन्दर हैँचा नगरपालिका वडा नम्बर 3 गछिया हो मेरो।
हजुर, यहाँ आइपुग्नु भयो, तपाईँलाई कस्तो महसुस भइरहेछ?
मलाई बहुत आनन्द चाहिँ के भने आइराखेको छ। धेरै साथीहरूसँग भेटाघाटा परिचय पनि भयो। यो नयाँ ठाउँ ढाल तरवार हाम्रो पुरानो पुर्खाहरूले प्रयोग गरेको चाहिँ के भने राजाको त्यो चाहिँ हेरियो, बहुत चाहिँ के भने राम्रो र आनन्द चाहिँ लागेको छ।
अन्य साम्पाङहरूलाई के म्यासेज दिन चाहनुहुन्छ?
हजुर, यो अन्य साम्पाङहरू यो ठाउँमा चाहिँ आउनुपर्छ, आफ्नो पिता पुर्खाको थलोमा चाहिँ के भने होइन आएर हेर्ने, अनिखेरि त्यो ठाउँलाई चाहिँ अगाडि बढाउने प्रयास चाहिँ गर्नुपर्छ साम्पाङज्यूहरूले भन्ने लाग्छ।
अन्य साम्पाङहरूलाई Thank you तपाईँलाई। अब यो चाहिँ त्यो ढुङ्गाको भिर हेर्नु चाहिँ सुरु भयो माथिको, हेर्न सक्नुहुन्छ।
होइन, अघि हामी घुमेको ढुङ्गा त्यो त होइन त।
यहाँ घुमेको उतापट्टि, तर हामी उभिएको अग्लो भिर यही हो।
ए
त्यहाँबाट चाहिँ फाल हानेको भन्ने कुरा छ। यता आउनुहोस् यहाँबाट।
म ल त यहाँ भाइहरू नमस्कार। मैले चाहिँ यो ढाल तरवारको अब किंवदन्ती बाजे पुर्खाले भनेअनुसार चाहिँ म थोरै यहाँ व्याख्या गर्न गइरहेको छु।
हुन्छ।
यो तोरिया पासाको पुर्खा चाहिँ चतुर्घना शाही भनेर नाम भनेको छ। शुभङ्गी राजा भनेर सबै हाम्रो साम्पाङहरू शुभङ्गी राजा भनेर चिन्छ। यो शुभङ्गी राजा चाहिँ यो हाम्रो उसमा राज्य गरिरहँदा
यो केपिलासगढी आसपासमा बसेको बेला त्यतिखेर चाहिँ उसलाई चाहिँ रेखदेख गर्नको लागि काठमाडौँबाट नै पुलिसहरू पठाइएको थियो अरे। त्यो पुलिस पठाउँदा त्यो पुलिसलाई चाहिँ अरू उसको मित चाहिँ निरौला थरको बाहुन थियो अरे। अनि त्यही मित चाहिँ शत्रु लागेर चाहिँ तँलाई तपाईँलाई मितले मार्न आयो भनेर चाहिँ उहाँदेखि भाग्दै भाग्दै यहाँ माथि आएको भन्ने कुरो किंवदन्ती छ। र यहाँ आइपुग्दा उताबाट आउने सेनाहरूले चाहिँ हाम्रो किराँती राजा सुमङ्गी राजालाई चाहिँ यो डाँडामाथि लुकेको अवस्थामा भेटेको र त्यो अवस्थामा उसले चाहिँ तिमीहरूले मार्नुभन्दा म आफै आत्महत्या गर्छु भनेर चाहिँ माथिबाट उफ्रेको यहाँ ठ्याक्कै पाइलोहरू छन्। र त्यतिखेर उसले यहाँ उफ्रिँदा पनि ऊ नमर्दा
यो कति शताब्दी अगाडिको कुरा होला सायद
यो 1860 तिरको कुरो छ हजुर।
तिरको कुरा। यहाँ चाहिँ के के छ एकचोटि देखाइदिनु न।
यहाँ चाहिँ माथिबाट उफ्रेको राजा उफ्रेको यहाँ पाइला छ हजुर।
यो पाइलाहरू होला,
हेर्नुहोस्, यहाँ यो
यो पाइलाहरू होला।
दाजु मलाई पनि सत्य
पाइला छ, यो पाइला हो, यो बुटको पाइला हो, घोडाको पाइलो छ, यता पनि छ हजुर, यता पनि छ हजुर
अलिकति हजुर यो घोडाको पाइला पनि छ भनेर भन्नुहुन्थ्यो। यो चाहिँ घोडाको हजुर।
ए घोडाको पाइला
यो पनि घोडाको जस्तो छ,
हजुर हजुर।
सेम।
घोडाको यो पनि छ।
अनि राजाको बन्दुक झरेको यो बन्दुकको यहाँ नक्सा छ हजुर। यो यसलाई राम्रो तरिकाले गऱ्यो भने प्रष्ट चिनिन्छ। र अनि तपाईँको चुप्पी भन्छ नि, यहाँ छ हेर्नुहोस्
ए चुप्पी।
हजुर, यस्तो छ यसरी।
यहाँ
घोडाको पाइला
यो चाहिँ त्यो राजाले के यहाँ उफ्रिँदा पनि उसको उयो मृत्यु नभएपछि उसलाई काट्नेमा तयारी भए। काट्ने क्रममा चाहिँ उसले भन्यो अरे सुमङ्गी राजालाई चाहिँ, ल म मर्नै पर्ने रहेछ, अब मर्नु पर्छ, अब तिमीहरूले काट्छौ भने म यदि अधर्म गरेको छु भने मलाई काट्दा मेरो मुड गिरिसकेपछि रातो रगत बग्छ, यदि मैले धर्म गरेको छु भने मैले सत्य छ भने मेरो मुड गिर्दा चाहिँ तपाईँको दुध बग्छ भनेर भनेको थियो अरे।
अनि यो चक्कु सानो खालको छ
अनि त्यति काटिने क्रममा यो यस्तो घेराहरू बगेको छ, यो दुध बगेको भन्ने भनाइ छ। र यसलाई ठ्याक्कै के भनेको छ भने तपाईँको त्यो मुड गिरेको बेला ठ्याक्कै यहाँदेखि टाउको उछिटेर गएर त्यहाँ लागेको भन्ने छ। त्यहाँ आँखा अनि नाक हजुर सबै त्यो छँदैछ र
यताबाट हेर्दा ठ्याक्कै आँखा दुईटा।
यो चाहिँ टाउको अगाडिको भागको कुरा
हजुर अगाडिको भएको हजुर। अनि यो राजा चाहिँ अहिले हामी आउँदा तलतिर भेट्यौँ, एउटा थान छ सिकारी थान, जुन हजुर सिकारी थानमा चाहिँ अहिले सिकारी पूजा गर्नुहुन्छ हाम्रो तुरिया साम्पाङहरूले, बाँसपानी फेदीको बेला भएर गर्नुहुन्छ।
हजुर, तल थियो। हजुर,
र त्यो अवस्थामा चाहिँ
भिडियो नहेरेर फोटो नै पनि
बाहुनहरूको चाहिँ हातको केही पनि नखाने नछुने भनेर चाहिँ त्यो राजाले भनेको रहेछ।
यो चाहिँ ठ्याक्कै रहेछ हौ।
र अहिलेसम्म त्यो सिकारी थानमा पूजा गर्दा पनि छेत्री बाहुनको हातको कुण्ड र धुप चल्दैन।
यो चाहिँ पराउको यो चुप्पी ठ्याक्कै यसको एक नम्बर।
यो भन्दा करिब करिब लगभग 40 वर्ष अगाडि कुरो होला। यहाँ दाह्रीगौडाको छेत्रीले यहाँ गोठ राख्थेछ। हामी आउँदा तल एउटा टहरा थियो नि हजुर, हो त्यहाँ गोठ राख्थेछ।
हो।
त्यतिखेर चाहिँ छेत्रीले कुण्ड र धुप दिँदा यो भेगमा थुप्रै पहिरो गएको छ।
ए
त्यस पछाडि हाम्रो त्यो साम्पाङहरूले अब उपरान्त हामीले छेत्री बाहुनले दिएको धुप र कुण्ड नचलाउने भनेर भनेका छन्। यो किंवदन्ती चाहिँ हाम्रो यसो बाजे पुर्खाले भनिराखेको मैले सुनेको, मैले यति नै जानेको, यहाँहरूलाई यति नै।
ठिक छ, हजुरले जे जति भन्नु त्यति नै एकदम सही छ।
हजुर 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 धन्यवाद।
हजुरको शुभ नाम भनिदिनु न,
मेरो आसमानी राई हजुर,
बन्दुक यो अरे, चुपी यो रहेछ भने
ठेगाना।
केपिलासगढी गाउँपालिका वडा नम्बर 2 मामातिम हजुर।
यो के अरे दुध बगेको।
Thank you दाइ।